नेपालमा सार्वजनिक सवारी साधन र ट्याक्सीले यात्रु ओसार्दै आएका छन्। तर हेलो सरकारमा मोटरसाइकलले पनि यात्रु ओसार्ने गरेको र त्यस्ता संस्थाहरूको वैधानिकताबारे गुनासो आएको थियो। यसको जानकारी हेलो सरकारले महानगरीय ट्राफिक प्रहरी महाशाखालाई दिएको थियो। हेलो सरकारबाट जानकारी पाए लगत्तै ट्राफिक प्रहरीले मोटरसाइकलबाट यात्रु ओसार्ने कम्पनी विरुद्ध एक्सन लिएको छ। यद्यपि कम्पनी नै खोलेर सशुल्क लिफ्ट दिने क्रम 3 वर्ष अघिबाट नै सुरु भएको थियो। यातायात व्यवस्था ऐन 2049 बमोजिम निजी सवारी साधन सार्वजनिक यातायातका रूपमा प्रयोग गर्न नपाइने व्यवस्था छ। यसै व्यवस्था बमोजिम सशुल्क लिफ्ट सेवा दिने केही चालकहरू कारबाहीमा परिसकेका छन्। विशेष गरी युवा पिँढीमा चर्चित बन्दै गएका यी सेवाहरू कानुनी रूपमा उपयुक्त नभएको र करको दायराभन्दा बाहिर रहेको यातायात व्यवस्था विभागको दावी छ।
कानुनमा के छ भन्दा कुनै एक प्रयोजनको लागि दर्ता भएको सवारी साधनले अर्को प्रयोजनको काम गर्न पाइँदैन। जस्तै अब मोटरसाइकलहरू व्यक्तिगत निजी प्रयोगका लागि प्रयोग भएका हुन्छन्, त्यही कुरालाई मानौ टुटलले अथवा चाहिँ अर्को कुनै कम्पनीले आफ्नो कम्पनी प्रयोजनको लागि राखे, दर्ता गरे, कालो नम्बर प्लेटमा राखेर सञ्चालन गर्न खोजे भने त्यसलाई चाहिँ मान्यता दिन सकिन्छ होइन। र एउटा प्रयोजनको लागि दर्ता भएको सवारी साधनले अर्को प्रयोजनमा गर्न पाउँदैन।
त्यसो त पठाओ, टुटल जस्ता सेवा प्रविधिको विकासमा आधारित रहेर सुरु गरिएको देखिन्छ। कम्पनी सञ्चालकहरू नयाँ सोचसँग काम गरिरहेको भन्दै प्रविधिको विकास अनुकूल कानुन बनाउनुको साटो सेवा रोक्ने क्रियाकलाप हुँदा आफूहरूलाई निराश भएको बताउँछन्। अर्कोतर्फ ट्राफिक प्रहरीले भने उपभोक्ताबाटै गुनासो आउन थालेपछि मोटरसाइकल चालकलाई कारवाही गरेर अब कानुनी प्रक्रिया नपुर्याई यस्तो पेसा नगर्ने शर्तमा छोडेको बताउँछ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी उपरीक्षक जयराम सापकोटा यी समूहहरू सम्बन्धित निकायसँग समन्वय गरेर कानुनी बाटो फुकाई अघि बढेको खण्डमा भने समस्या नरहने बताउँछन्।
सेवा कस्तो दिनुभयो, कतिलाई दिनुभयो, कसरी दिनुभयो भन्नुभन्दा पनि सेवा दिनुभन्दा अगाडि उहाँहरूले त्यो सेवा दिनलाई वैधानिकता प्राप्त गर्नुभएको छ कि छैन भन्ने विषय महत्त्वपूर्ण कुरा आउँछ। एउटा कम्पनीमा दर्ता गर्नुभएको छ तर मोटरसाइकल चलाउनु भएको छ। त्यस्ता धेरै मोटरसाइकलका धनीहरूलाई आफ्नो संस्थामा आबद्ध गरेर ती मोटरसाइकल धनीहरूलाई परिचालन गरेर त्यसमा धेरै समूहका मान्छेहरू हुनुहुन्छ भन्ने जानकारीमा आएको छ हैन। र केही रकम, निश्चित रकम लिएर भाडा, त्यसलाई भाडा नै भनौँ, लिएर चाहिँ उहाँहरूले सेवा दिइराख्नु भएको छ।
परिवर्तन संसारको नियमित प्रक्रिया नै हो। प्रविधिको विकाससँगै नवीन सोच र व्यवसाय सञ्चालनमा आउनु कुनै नौलो कुरा होइन। सर्वसाधारणलाई मूल्यमा होस् या समयमा सहजता प्रदान गर्ने उद्देश्यले सञ्चालनमा रहेका यस्ता नवीन सोचलाई बन्द गर्नुको कुनै तुक छैन। बरु यस्ता व्यवसायलाई निर्बाध रूपमा सञ्चालन गर्न उचित नियमनसहित कानुनी बाटो खोलेर करको दायरामा ल्याई मार्ग प्रशस्त गर्न आवश्यक छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा एबीसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ।